हाई, welcome to अब मेरो यो चाहिँ आज न्यू भ्लग होइन। म आज बाटोमा जाँदा जाँदा चाहिँ अब आज मेरो ब्याड लक रहेछ, किनकि सोमबार पनि थियो र बिहान मौसम पानी पर्छ भन्ने बाहिर ननिस्केको। अघि भर्खर निस्किँदाखेरि चाहिँ मौसम राम्रै थियो होइन, तर मौसम राम्रो थियो त केही गर्नु, तर समयले साथ दिएन। अब मेरो आज मिल्ने साथी भन्नु नि अब को भनौँ, मेरो पार्टनर, मेरो जिग्री, मेरो अब साइकलले नै मलाई मेरो साथीले नै साथ दिएन। हेर्नुहोस् अब साइकल पङ्चर भएर होइन आउँदा आउँदै अब हेर्नु त साइकल यस्तो छ कति, अब यसले नै साथ छोडेपछि त म कहाँ घुम्न जानु फेरि होइन, यो त लगेर जानु पऱ्यो। ल हेर्नु साइकलको पारा खत्तम छ हौ पङ्चरको हालत। यहाँ फेरि बनाउनु ठाउँ मलाई पनि थाहा छैन, थाहा नभएको कारण चाहिँ म चाहिँ साइकल डोहोऱ्याउँदै डोहोऱ्याउँदै होइन रुममा गएर आएको छु। गाइस अब साइकल अब चलाउनु नमिल्ने भएपछि यसै झन् पारा। ए बेलामा आफ्नै मितहरूले नि यसरी आफ्नै साथीहरूले नि यसो धोका दिँदो रहेछ, धोका सार्ने त अनि कहाँ हुन्छ त। यो चाहिँ के गार्डन रहेछ, मान्छे घर हो कि बिल्डिङ रहेछ, खै महलै रहेछ भने मान्छे बिल्डिङ दामी छ भित्र चाहिँ, फेरि एरिया ठुलै रहेछ। साइकलले साथ दिनु छोड्यो मलाई आज, मेरो साइकलले मलाई नै आज धोका दियो। यस्तो मौसम राम्रो भएको बेलामा झन् घुम्न जाऊँ भनेर क्या, अब घुमे घुमे भयो। त्यो म साइकल डोहोऱ्याउँदै हिँड्दा चाहिँ भएछ होइन। सामके जबके हङ्गामा यार, त्यहाँ घरको डिजाइन त्यस्तै छ फेरि। सामके जबके हङ्गामा यार है तेरा लिए। साइकलले धोका दिँदा मेरो यस्तो हालत हेर्नु ल, साइकलको साइकल पङ्चर टाढोमा चाहिँ कहाँ जाऊँ भन्ने मलाई पनि थाहा छैन, त्यस्तो ठाउँ छ के गर्नु। हावाहरू फेरि एकदम चलन, चिसो एकदम भइरहेछ कि। हुन्छ अब जान चाहिँ कहाँबाट आउने, घरभित्रबाटै। ल ठ्याक्क यो चाहिँ घर हो, यहाँसम्म जोड्यो भने छैन होइन, तर फेरि बिचमा चाहिँ के यसरी बाटो छिर्छ साइकल जाने। यो चाहिँ मान्छे घरभित्रबाट यसरी निकालेको बाटो। अनि 3-4 दिन भयो यहाँ चाहिँ पानी परेर परेर यो पानी पनि ठुलो भएछ फेरि। ल ल पानी अहिले एकदम बढिरहेको थियो, 3-4 दिन भएको थियो, 3-4 दिन भएर अब पानी पनि बढिरहेको छ, पानी वेदरले साथ यस्तै दिइरहेको छ। एरिया चाहिँ कस्तो छ गाइज, ठाउँ चाहिँ यस्तै हो। अनि म बसेको एरिया चाहिँ होइन, हावाहुरीले मौसम राम्रो प्लस बिगेस्ट ठाउँ अनि होपफुल। मेरो साथीले मलाई छोड्यो, अझ एक्लै पर्यो, टायर पङ्चर भई।
छायासँगै हिँड्छु तिमीलाई पनि आफै त्यसै रमाई फुल्छु पनि। सिकारीले पार्यो नि मलाई मेरो साथी ढोका लगाइदियो होइन। मजा यहाँ देखाउँछु भने देखाउनु नमिल्ने भएछ। होइन, म रुम छेउमा आइपुगेछु क्या। यहाँ पनि माथिल्लोपट्टि चाहिँ यस्तो भएको छ कि। साथीसँगै चल्दाखेरि त्यसै त्यसै। ल गाइज, म चाहिँ साइकल अब रुममै लानु पर्ला। अब के गर्नु, मेरो साथीले मलाई आज धोका दियो यो साइकलले। म यति कता कहीँ जान पाइनँ। जाने चाहिँ प्लान गरिरहेको थिएँ मैले, त प्लान क्यान्सल गराइदियो मेरो यो साधनले। गयो ल साइकलमा यसरी। साथीसँगै चल्छ। ल माथि डाँडामा हेर्नुहोस्, माथि मेरो ठाउँ आइपुग्नु है यो चाहिँ। अब चाहिँ म बस्ने ठाउँ आइपुगेँ, माथिल्लो ठाउँ है। यता माथिल्लो तल देखिँदैन रहेछ खासै, ऊ त्यो झ्याल खोले हो यो म बसेको बिल्डिङ चाहिँ होइन। मेरो रुम चाहिँ यो हुनु पर्ला। कहिले खोलिँदैन फेरि। साथीसँगै हुँदा हामी एक्लै छोडेर मेरो छेउमा अरू साइकल बन्छ यो साइडतिर। ल साइकलको पार्किङ गर्ने ठाउँ चाहिँ यो ल, ठ्याक्कै पार्किङ गऱ्यो ठ्याक्क होइन, यो चाहिँ गरिदियो।